नवनियुक्त ब्याट 40का प्रशिक्षार्थी अधिकृतहरूको देश दर्शन नो your country KYC अन्तर्गत मोरङ र धनकुटा जिल्ला भ्रमणको लागि हामी 2082 चैत 14 गते त्यसतर्फ प्रस्थान गर्दैछौँ। आजको हाम्रो बसाइ विराटनगरको होटल स्वागतममा हुनेछ। यो होटलको रुम हो। विराटनगरमा हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश र जिल्ला प्रशासन कार्यालय मोरङमा अन्तर्क्रिया गर्नेछौँ। यो जेनजी आन्दोलनले खण्डहरमा परिणत भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कोशी प्रदेशको भवन हो। आगजनीका कारण हामी सबै अट्ने हलको अभावले हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा श्रीमान सचिवज्यू तथा मन्त्रालयका कर्मचारीहरूसँग कोशी प्रदेशको सेवा प्रवाह, सम्भावना, समस्या, असल अभ्यास, अन्तर्तह समन्वय जस्ता विषयमा अन्तर्क्रिया गऱ्यौँ।
सम्पूर्ण ब्याट 40को टिम र चाहिँ लिएर आउनुभएको प्रशिक्षक।
हामी मोरङका श्रीमान प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षाका प्रमुखहरूसँग जिल्लाको शान्ति सुरक्षा, सीमा सुरक्षा, सेवा प्रवाह लगायत विषयमा अन्तर्क्रिया गऱ्यौँ। तराईबाट पहाडतर्फको यात्रामा हामी यति बेला भेडेटार बजार आइपुग्यौँ। यो धनकुटा जिल्लाको भेडेटार बजार हो। हामी अब धनकुटाको नाम्जेमा होमस्टेमा बास बस्नका लागि जाँदैछौँ। यो मनोकामना सामुदायिक होमस्टे हो। हामी हाम्रो कोठामा सामान राखेर फ्रेस भयौँ अनि रमाइलो गऱ्यौँ।
हजुरबाले भने औँला भाँची गनेथे यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर।
सप्तकोशीको महत्त्वपूर्ण सहायक नदी तमोर। यसै नदी भएर तमोर कोरिडोर खोलिएको छ, जुन कोशी प्रदेशको आर्थिक सामाजिक अङ्ग बनेको छ। यसै क्रममा हामी धनकुटा औद्योगिक ग्राम अवलोकन गर्ने अवसर प्राप्त गऱ्यौँ। घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका प्रमुखज्यूसँग औद्योगिक ग्रामको सबै पक्षमा अन्तर्क्रिया गऱ्यौँ। धनकुटामा बसोबास गर्ने छुट्टै समुदाय आठ पहरियाका अगुवाहरूसँग उहाँहरूको ऐतिहासिक ठुलो घर बाडाङ्मीमा हामीले उहाँहरूको जन्मदेखि मृत्यु संस्कारसम्मका विविध पक्षमा अन्तर्क्रिया गऱ्यौँ। आजको हाम्रो बसाई कर्मचार्य अतिथि गृह धनकुटामा रह्यो। यो धनकुटामा अवस्थित निजामती आवासीय विद्यालय हो। अब हामी धनकुटाको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी सहितको टिमसँग सेवा प्रवाहका विषयमा अन्तर्क्रिया गर्दैछौँ। यसै बीचमा धनकुटाकै पाखरीबास नगरपालिकामा मेयर साहब र प्रमुख प्रशासकीय अधिकृत सहितको टिमसँग हामीले अन्तर्क्रिया गरेका छौँ। हामी कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटामा आइपुगेका छौँ। आजको हाम्रो बसाइ यसै परिसरमा रहेका अतिथि गृहमा हुनेछ।
यहाँ रहेर हामीले यस केन्द्रलाई स्थलगत रूपमा नै अध्ययन तथा अवलोकन गर्ने अवसर प्राप्त गर्यौँ। यो कृषि अनुसन्धान केन्द्र परिसरको मनोरम दृश्य हो। कृषि क्षेत्रको अनुसन्धानमा यस केन्द्रको महत्त्वपूर्ण योगदान रहिआएको छ।
देशको माटो बोल्छ, हामीलाई डाक्छ, चिनौँ आफ्नै नेपाल।
ल, हामी अब तयारी अवस्थामा छौँ हिँड्नको लागि।
हिमालदेखि तराईसम्म रङ्गिएको यो धरती।
यात्राकै क्रममा हामी धनकुटाको पाखरीबास स्थित संसारी सिमसार पर्यटकीय क्षेत्रमा छौँ। यहाँका ताल, चियाबारी, प्रतीकात्मक विमान लगायतले यस क्षेत्रमा पर्यटकीय गतिविधिहरू बढाएको छ।
भाषा, भेष, संस्कृतिभित्र लुकेको छ हाम्रो एकता सधैँ।
चिरञ्जीवी दाहाल। हामी यहाँको मनोरमतामा एकैछिन हरायौँ।
बाटोघाटो, गाउँ, सहर, कथा धेरै भेटिन्छन्। जनताको आशा बोकेर हामी अघि बढ्छौँ। सिक्दै, बुझ्दै, हेर्दै देश, हामी परिवर्तनका सन्देश।
हामी लालीगुराँसको राजधानी तिनजुरेमा आइपुग्यौँ। यहाँको सुन्दरताको बयान गर्न शब्द नै पर्याप्त छैनन्। अब हामी तेह्रथुमको लालीगुराँस नगरपालिका 1 घुरबिसे स्थित श्री पाथिभरा भगवती मन्दिरमा जाँदैछौँ।
सबै खिच्नु ए भिडियो। हेलो, कस्तो आउँदै?
चक्रपाणी भण्डारी।
अब हामी तपाईहरूलाई पाथिभरा भगवतीको दर्शन गराउँदैछौँ। अब तेह्रथुम जिल्लाको बसन्तपुरमा अवस्थित लिम्बू जातिहरूको रहनसहन झल्काउने पर्यटकीय गन्तव्य र इतिहास बोकेको घर युमा सङ्ग्रहालय परिसर घुमौँ।
देश दर्शन हाम्रो यात्रा, एकता भित्रको गहिरो आत्मा, कृषिले देखायो बाटो, सेवामै छ हाम्रो साथ हो।
सङ्ग्रहालयभित्र क्यामेरा निषेध भएकोले भित्रको दृश्य देखाउन सकिएन।
42 कोशी समूह सपना बोकी अघि बढौँ, लर्न प्र्याक्टिस अचिभ हारौँ, नेपालका लागि केही गरौँ।
देश दर्शन अन्तर्गत सुनसरी जिल्लामा अवस्थित धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाममा छौँ। बराह क्षेत्र कोशी प्रदेशको सुनसरीमा कोका र कोशी नदीको पवित्र सङ्गममा अवस्थित हिन्दू र किराँतहरूको आस्थाको अनुपम तीर्थस्थल हो। बर्मा, बराह, स्कन्द पुराणदेखि महाभारतसम्ममा वर्णित यो प्राचीन धाम नेपालका चार धाममध्ये एक हो।
जहाँ भगवान विष्णुको वराह अवतारको पूजा गरिन्छ। प्रकृति, आस्था र आध्यात्मिकताको सङ्गम वराह क्षेत्र हाम्रो गौरव हो।
नदी बग्छ निरन्तर यहाँ झैँ हाम्रो प्रयास। समस्याभित्र अवसर खोज्ने हामी नै भविष्यको प्रकाश। हातेमालो गर्दै सँगै विश्वासका सेतु बनाऊ। सेवा नै धर्म सम्झेर जनताको मन जिताऊ।
बालुवा हो, बालुवा जम्मा भएर।
अब हामी धरान उपमहानगरपालिकामा अवस्थित बहुचर्चित समुदाय योगदानमा निर्मित श्रम संस्कृति पार्कको अवलोकन गर्न जाँदैछौँ।
हेलो, श्रम संस्कृति पार्कमा है हामी। खै तिम्रो भ्याइयो?
यहीँ हो।
सक्यो?
टाढा भए पनि मन नटुटोस्, यात्रा हाम्रो सम्झनामा रहोस्। देशसँगको यो सम्बन्ध सधैँभरि बलियो बनोस्। देश दर्शन हाम्रो यात्रा, गौरव हाम्रो यही कथा। किसीको यो अनुभूति जीवनभरि रहोस् साथ हो। 45 कोशी समूह, एक लक्ष्य, एउटै स्वर। सेवा मार्फत देश बनाउने हामी नै हौँ भविष्यका दरबार। हाम्रो पहिचान। देशको माटो बोल्छ, हामीलाई डाक्छ, चिनौँ आफ्नै नेपाल।
बनाउने बाँस है यो।
अब एकैछिन सुनसरीको प्रसिद्ध तीर्थस्थल बुढासुब्बा मन्दिरको आध्यात्मिकतामा विलीन हौँ।
हिमालदेखि तराईसम्म रङ्गिएको यो धरती, भाषा भेष संस्कृतिभित्र लुकेको छ हाम्रो एकता सधैँ।
यो किराँत धर्मको चाहिँ एकदम ठुलो ठुलो मन्दिर।
म ताहाङ लिम्बू।
हजुर।
मेरो घर चाहिँ धरान 19 चौकीबारी हो।
हजुर।
यो चाहिँ धरान उपमहानगरपालिकामा पर्ने एउटा बुढा सुब्बा मन्दिर हो। यो चाहिँ विशेष गरेर किराँत धर्मसँग सम्बन्धित छ। एउटा के किंवदन्ती पाइन्छ भने त्यहाँ चाहिँ बुढो सुब्बा चाहिँ युद्ध लड्दै आउँदाखेरि चाहिँ बाँस बस्दाखेरि चाहिँ धनुष गाडेको र धनुषबाट चाहिँ यो बाँस उत्पत्ति भएको, जसको बाँसहरूको चाहिँ टुप्पी छैन, हामीले हेर्दा पनि देख्न सक्छौँ। चाहिँ के छ भन्दाखेरि यो बाँस मुनि चाहिँ शीतहरू नपर्ने अनि कागहरू नआउने, त्यस्तो चाहिँ हामीले पनि अनुभव गर्न सक्छौँ। र यहाँ चाहिँ विशेष गरेर यो हामीले आसपास देख्न सक्छौँ कि यो मालाहरू बाँधिएको छ। यो मालाहरूले चाहिँ मान्छेको मनोकाङ्क्षा, माला बाँधेर चाहिँ आफूले मनमा चाहेको कुराहरू मागेर माला बाँध्यौँ भनेदेखि हाम्रो मनोकाङ्क्षा चाहिँ पुरा गर्छ, हामीले जे माग्यो त्यो चाहिँ दिन्छ भन्ने चाहिँ एउटा चाहिँ किंवदन्ती विश्वास रहिआएको छ। धन्यवाद।
बाटोघाटो गाउँ सहर कथा धेरै भेटिन्छन्, जनताको आशा बोकेर हामी अघि बढ्छौँ। सिक्दै बुझ्दै हेर्दै देश, हामी परिवर्तनका सन्देश। देश दर्शन हाम्रो यात्रा, एकता भित्रको गहिरो आत्मा, टिसीले देखायो बाटो, सेवामै छ हाम्रो साथ हो। 42 कोशी समूह सपना बोकी अघि बढौँ, लर्न प्र्याक्टिस अचिभ हारौँ, मनपर् नेपालका लागि केही गरौँ।
बाटोमा हामीले बीपी हाइवे अन्तर्गत सिन्धुलीको मञ्जरी रिसोर्टमा खाना खायौँ र काठमाडौँ फर्कियौँ। यसका साथै हामीले हाम्रो यात्रा यहीँनिर टुङ्ग्यायौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।